बाबुले नाम अनुसारकै फल पाउने योग छ।
यो खुसीको कुरा हो कि दुःखको कुरा हो गुरु? मेरो नामको अगाडि कि गोबर, पछाडि पो धन छ नि त।
आज फाइनली फिल्म मेकरले ज्वाईं साहेब मुभीको अफिसियल टिजर ड्रप गर्नुभएको छ र असोजको 24 गते महाभिडन्त हुन गइरहेको छ, किनभने असोजको 24 गते ज्वाईं साहेब movie versus Baragaon movie versus Chhakka Panja 5 movie versus यो तिनटै मुभी बक्स अफिस कलेक्सनमा क्ल्यास हुन गइरहेको छ। र 24 गते कुन फिल्मले बाजी मार्ला त आजको यस भिडियोमा म यो पनि कुराकानी गर्छु। र पल शाह र पूजा शर्माको रामायण फिल्मको आज सङ पनि आएको छ। आजको यस भिडियोमा टिजर प्लस सङको म मजाले रिभ्यू गर्नेछु, त्यसैले तपाईँलाई भिडियोलाई एकदमै एन्डसम्म हेर्नुहोला। र तपाईँले यस फिल्ममा मुख्य भूमिकामा हेर्न पाउनुहुन्छ जितु नेपाल, नीति शाह, बुद्धि तामाङ, तपाईँले थुप्रै कलाकार हेर्न पाउनुहुन्छ। पर्सनली मलाई ज्वाईं साहेब मुभीको टिजर चाहिँ मलाई एकदमै मन पर्यो, किनभने यदि तपाईँले छक्का पन्जा मुभी हेर्नु भएको छ भने, यदि तपाईँलाई छक्का पन्जा मुभी तपाईँलाई मनपर्छ भने तपाईँलाई पक्कै ज्वाईं साहेब मुभी पनि मनपर्छ। किनभने ज्वाईं साहेब मुभीको जुन कथावस्तु छ, जुन त्यो मेकिङ स्टाइल छ फिल्मको, त्यो पुरै लगभग छक्का पन्जा मुभी जस्तो रहेको छ। यदि तपाईँलाई छक्का पन्जा मुभी मन पराउनु भएको छ भने तपाईँलाई पक्कै ज्वाईं साहेब मुभी पनि मनपर्छ। त्यसैले मलाई चाहिँ ज्वाईं साहेब मुभीको टिजर चाहिँ मलाई एकदमै मन पर्यो। र यो फिल्मको बीजीएम पनि राम्रै छ, मलाई बीजीएम ठिकठाक लाग्यो। र यो फिल्म एउटा फ्यामिली ड्रामा कमेडी जनराको मुभी हुनेछ, जस्तो छक्का पन्जाको मुभीको सिरिज थियो त्यही जनराको यो मुभी हुनेछ। र बाह्रगाउँ फिल्मको पनि टिजर आइसकेको छ, मान्छेले एकदमै मन पराउनु भएको छ, एउटा एक्सन जनराको मुभी रहेको छ। र अर्कोतिर ज्वाईं साहेब मुभीको पनि टिजर आइसकेको छ, मान्छेले एकदमै मन पराउनु भइरहेको छ, किनभने यो फिल्मको कथावस्तु एउटा फ्यामिली प्याक विथ कमेडी रहेको छ। र जब छक्का पन्जा 5 मुभीको टिजर आउँछ त्यसपछि म मजाले कुराकानी गर्छु। र कुन फिल्मले बाजी मार्ला त यो कुरा थाहा पाउनको लागि हामीले असोजको 24 गते नै कुर्नुपर्ने हुन्छ, किनभने यो तिनटै मुभीको कथावस्तु र आफ्नो आफ्नो जनामा तिनटै मुभी एकदमै राम्रो निस्किएको छ। र अब म कुरा गर्छु पल शाह र पूजा शर्माको रामायण फिल्मको आज दोस्रो सङ रिलिज भएको छ, त्यो सङको नाम रहेको छ तिमीसँग। र यो सङमा तपाईँले पल शाह र पूजा शर्माको तपाईँले रोमान्स हेर्न पाउनुहुन्छ, तपाईँले लभ स्टोरी हेर्न पाउनुहुन्छ। र यो सङको मलाई कोरियोग्राफ र मलाई सेटअप चाहिँ एकदमै मन पर्यो। मेकरले चाहिँ कोरियोग्राफ र सेटअपमा चाहिँ राम्रै पैसा खर्च गर्नुभएको छ। र यो सङको बारेमा कुरा गर्नु परेमा मलाई सङ चाहिँ मलाई ठिकैठाक लाग्यो, मलाई वाउ भन्ने टाइपको मलाई चाहिँ फिल भएन, पर्सनली मलाई ठिकैठाक लाग्यो। र तपाईँ मलाई यो पनि कमेन्ट गर्नुहोला तपाईँलाई यो सङ चाहिँ कस्तो लाग्यो। पर्सनली मलाई चाहिँ ठिकैठाक लाग्यो, मलाई वाउ भन्ने टाइपको चाहिँ फिल चाहिँ भएन। तपाईँले यस मुभीमा एक्सन सिन तपाईँले भरपुर पाउनुहुन्छ, साथै तपाईँले अब यस मुभीमा पल शाह र पूजा शर्माको सेफ जनरा यानि कि लभ स्टोरी पनि तपाईँले भरपुर हेर्न पाउनुहुन्छ। म त पर्सनली एकदमै एक्साइटेड छु। तपाईँलाई यो सङ चाहिँ कस्तो लाग्यो र तपाईँलाई ज्वाईं साहेब मुभीको टिजर पनि कस्तो लाग्यो, तपाईँ आफ्नो विचार कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। Thank you so much guys for watching till end.